Friends, welcome to my channel. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो आज वेडनेसडे, म चाहिँ मर्निङको खानाहरू बनाएर बाबुहरू दुईजना चाहिँ खाना पस्किँदैछु। सो साइन चाहिँ 2 दिन जति स्कुल गएको थिएन, किनभने ऊ चाहिँ बिरामी भइरहेको थियो। बेलुका चाहिँ भमिटिङ र डायरिया हुने भइरहेको थियो। खासै दिउँसो चाहिँ केही हुने थिएन, तर बेलुका चाहिँ त्यस्तो भइरहेको थियो र हामीले चाहिँ हिजो चेकअप गरेर लिएर आएपछि दबाई खाएपछि चाहिँ अलिक ठिक भएको छ बाबुलाई। सो त्यही भएर चाहिँ ऊ स्कुल जान्छु भनेर जिद्दी गरिरहेको छ। उसलाई चाहिँ स्कुल जान एकदमै मजा लाग्छ, साथीहरूसँग खेल्न, टिचरहरूसँग पढ्न चाहिँ एकदम रमाइलो लाग्छ। ऊ जति बिरामी भयो भने स्कुल जान्छु भन्छ, तर मैले चाहिँ अलिक ठिक नभएसम्म चाहिँ पठाउँदिनँ बाबुलाई। र आज चाहिँ अलिक सन्चो भएको थियो र स्कुल पठाइदिन लागिरहेको छु र त्यही अनुसार नै मैले बच्चाहरूलाई चाहिँ खाना पस्किदिन लागिरहेको छु। सो मैले चाहिँ आज बाबु बिरामी भएको हुनाले चाहिँ अलि बिहानको रुटिन चाहिँ सेयर गर्न पाइनँ, डाइरेक्ट खाना बनाएर पस्केको रुटिनबाट मेरो सुरु हुने भयो आजको भिडियो चाहिँ। आशा छ हजुरहरूले बुझिदिनु हुनेछ यो कुरालाई भन्ने विश्वास लिइरहेको छु। र सो अहिले चाहिँ मैले दुईवटा बाबुहरूलाई चाहिँ खाना पस्किँदैछु, सिर्जनलाई र साइनलाई। उनीहरू चाहिँ स्कुल जाने बेला भइसकेको छ र खाना पस्केर चाहिँ मैले साइनलाई आफैले खुवाउने छु भने सिर्जनले चाहिँ खानेछ र एकछिनपछि चाहिँ हस्बेन्डलाई खुवाइदिनेछु। सो दुईजनालाई लिएर स्कुल जानुहुन्छ हस्बेन्ड चाहिँ, त्यही भएर चाहिँ मैले दुईजनालाई पहिला खाना दिन्छु। उनीहरू खाना थालेपछि चाहिँ स्कुलको ड्रेस लगाउन लाउँछ, त्यही भएर चाहिँ उनीहरूलाई फर्स्टमा दिनेछु र पछि हस्बेन्डलाई दिनेछु। र अहिले चाहिँ बाबुहरू दुईजनाले खाना खाइसकेको छ र मैले चाहिँ साइनलाई लुगा लगाइदिँदैछु। र अहिले चाहिँ एकदमै छिटो चिसो भइरहेको छ र साइनलाई चाहिँ एकदमै छिटो चिसोले छुन्छ। उसलाई त छिटै नै रुगाखोकीहरू त लागिरहेको छ, त्यही पनि चिसोले पनि छिटै छुने भएको हुनाले चाहिँ साइनलाई चाहिँ मैले मजाले तातो लुगाहरू लगाइदिन्छु। त्यस्तरी भयो भने चाहिँ ऊ सेभ हुन्छ चिसोबाट। त्यही भएर चाहिँ मजाले लुगाहरू जकेटहरू लगाइदिएर सक्सहरू लगाएर चाहिँ स्कुल पठाइदिने गर्छु। सो उता चाहिँ सिर्जन चाहिँ रेडी हुँदैछ यता। सो फ्रेन्ड्स, बाबुहरू चाहिँ स्कुल गइसकेको छ र साइन चाहिँ 2 दिन जति बिरामी भएको थियो, गएको थिएन। आज चाहिँ बल्ल गएको छ। मन्डेबाट बिरामी भइरहेको थियो, 2 दिन जति घरै बस्यो र आज हिजो चेकअप गरेर लिएर आएपछि अलिक ठिक भएर आज चाहिँ पठाइदिएको छु। र त्यसपछि चाहिँ अब धेरै काम छ साथीहरू, लुगा धुनु छ, बिस्ताराहरू मिलाउनु छ, खाना खानु छ। ओके। र अहिले चाहिँ मैले लुगा धुनको लागि भनेर बाथरुममा भएको लुगाहरू चाहिँ बाहिर निकाल्दैछु। सो मैले चाहिँ धेरै दिन नै भयो लुगाहरू त्यतिकै थुपारेर राखिरहेको थिएँ। सो बाबुले बिरामी हुँदाखेरि भोमिट गरेको लुगाहरू पनि राखिराखेको थिएँ, किनभने धुन भ्याएको थिएन बाबु बिरामी भएर। र आज चाहिँ धुन्छु भनेर मैले बाथरुमको लुगाहरू सबै बाल्टीमा हालेर चाहिँ बाहिर सरफमा भिजाउन राखिदिनेछु र 1 घन्टा जति भिजाइसकेपछि त्यही त्यो लुगाहरू धुनेछु। सो मैले चाहिँ त्यो लुगाहरू सरफमा भिजाइपछि मजाले धुनेछु, किनभने आज घाम पनि राम्रो लागेको छ। त्यो जाडो महिनामा हुन्छ नि लुगाहरू सुक्न पनि एकदमै गाह्रो हुने हुन्छ, त्यही भएर चाहिँ मोटो मोटो लुगाहरू चाहिँ छिट्टै धोएर सुकाइदियो भने चाहिँ 1-2 दिन भए पनि घाममा भएर चाहिँ सुक्नेछ। त्यही भएर चाहिँ मोटो मोटो लुगाहरू चाहिँ भिजाइसकेपछि सुरुमा म त्यसलाई धुनेछु, अनि त्यसपछि अरू पातलो लुगाहरू त छिट्टै नै सुक्नेछ, त्यसलाई त केही टेन्सन छैन छिटो सुक्ने भएको हुनाले। मैले चाहिँ रुमहरू सबै मिलाइदिइसकेको छु र यहाँ चाहिँ मैले बेडको त्यो सेटहरू पनि धुन राखिदिएको छु, फोहोर भइराखेको थियो, त्यो धुन राखिदिएको छु। र ब्ल्याङ्केटहरू चाहिँ पटाएर यत्तिकै राखिराखेको छु, किनभने मैले त्यो तनाहरू चाहिँ ओछ्याएको छैन, अहिले एकछिनपछि ओछ्याउने छु। र अहिले चाहिँ यहाँ बाबुहरू स्कुल जाँदाखेरि लुगा फेरेर यत्तिकै राखिराखेको थियो, त्यो लुगाहरू चाहिँ मजाले पटाएर चाहिँ बाबुहरूको ऱ्याकमा राखिदिनेछु र उनीहरूलाई झिकेर लगाउनको लागि सजिलो हुन्छ। त्यही भएर चाहिँ लो बेडको लुगाहरू चाहिँ सबै मिलाइसकेपछि चाहिँ लो बेड पनि मिलाउने छु। पहिला चाहिँ लुगा पटाएर राखौँ, त्यसपछि मात्रै लो बेड मिलाउने छु। र अहिले चाहिँ त्यो बेडसिटको तनाहरू चाहिँ एकछिनपछि ओछ्याउने छु। सो त्यो चाहिँ बेलुकासम्म नै हुनसक्छ, किनभने अरू कामहरू छ, एकदम धेरै कामहरू छ र अरू काम सिद्धिएपछि मात्रै त्यो कामको लागि मैले सोच्ने छु। र यहाँ ब्यागमा पनि अस्ति बाबुलाई चेकअप गर्न जाँदाखेरि चाहिँ मैले वाइप्सहरू अनि लुगाहरू चाहिँ लगेको थिएँ, भमिट गर्छ कि बाटोमा भनेर त्यसैलाई पनि पटाइराखेको थिएँ। सो फ्रेन्ड्स, मैले चाहिँ सबै बिस्ताराहरू मिलाइसकेको छु र कपडाहरू पनि पटाएर राखिसकेको छु। बाबुहरूलाई चाहिँ खोज्नको लागि सजिलो हुन्छ, यताउता गर्नु पर्दैन कपडा, नत्र बच्चाहरूले चाहिँ कपडा भेटाएन भने चाहिँ यताउता निकालेर फालिदिन्छन्। हुन त सबैको बच्चाहरू त्यस्तो हुँदैन होला, तर बाबुहरूले चाहिँ त्यस्तो गर्छ। सो कपडाहरू भेटाएन चाहिँ सबै कपडा निकालेर फालिदिन्छ, विशेष गरी चाहिँ सानो बाबुले। सो मैले चाहिँ उसलाई देख्ने नै ठाउँमा ऱ्याकको सबभन्दा माथि नै राखिदिने गर्छु कपडाहरू। र अहिले चाहिँ सबै मैले बेडहरू मिलाएर कपडाहरू पटाएर चाहिँ अहिले यहाँ भ्याकुम लगाउँदैछु। सो अरू रुममा चाहिँ लगाइसकेको छु भ्याकुम र अहिले चाहिँ यहाँ सिटिङ रुममा लगाएको छु। सो मैले चाहिँ सुरुमा फर्स्टमा चाहिँ सिटिङ रुम क्लिन गर्छु, किनभने कोही आउनुभयो भने पनि सिधा बस्नको लागि सजिलो हुने, नत्र नमिलाएको भयो भने कस्तो नराम्रो देखिने पाहुनाहरू आउँदा पनि। त्यही भएर चाहिँ सुरुमा मैले सिटिङ रुमहरू सबै सफा गर्छु, क्लिन गर्छु, अनि त्यसपछि मात्रै अरू रुमहरू मिलाउने गर्छु। र अहिले चाहिँ भ्याकुमहरू पनि लगाउँदै अरू रुममा पनि लगाउने गर्छु। सो हजुरहरूलाई त थाहा नै छ, मेरो दुईवटा रुम र एउटा किचन अनि सिटिङ रुम छ भन्ने। सो चारवटा कोठा छ मेरो घरको चाहिँ, र लगाउन पनि सजिलो हुन्छ, त्यति झन्झट हुँदैन थोरै रुम भएको हुनाले। सो अहिले चाहिँ मैले सबै भ्याकुमहरू लगाइसकेपछि चाहिँ खाना खानेछु अनि त्यसपछि अरू कामहरू गर्नेछु।
सो फ्रेन्ड्स, अहिले चाहिँ साइन थापा आइसक्नु भएको छ स्कुलबाट। मैले चाहिँ भर्खर बाबुलाई लिएर आएको थिएँ। हस्बेन्ड चाहिँ ट्रेनिङमा जानुहुन्छ, त्यही भएर चाहिँ मैले बाबुलाई आफै नै लिन जान्छु। र भर्खर आएर मेरो बाबु चाहिँ खाजा खाइरहेको छ है बाबु है। अनि मैले चाहिँ लुगा बिहानदेखि भिजाएको थिएँ, तर धुने बेलामा चाहिँ पानी नै आएन धारामा। सो अहिले चाहिँ पानी नआए नि पछाडि ट्याङ्कीबाट चाहिँ लिएर आएर पानी धुनेछु लुगा। सो अहिले बाबुलाई खाजा खान दिइसकेको छु र म चाहिँ लुगा।
सो फ्रेन्ड्स, अहिले चाहिँ मैले बेलुकाको खानाको लागि चाहिँ भातहरू चाहिँ बसालिदिइसकेको छु र मैले चाहिँ दिउँसो खाजा खाएको थिइनँ, किनभने खाना चाहिँ ढिलो खाएको थिएँ, त्यही भएर खाजा खान मन लागेको थिएन। बाबुहरूलाई मात्रै बनाएर दिएको थिएँ, बाबुलाई र हस्बेन्डलाई। सो अहिले चाहिँ मैले थोरै पिठो थियो, त्यो पिठोमा चाहिँ चिनीहरू हालेर पानीले घोलेर चाहिँ त्यसलाई बनाउँदैछु। सो मैले चाहिँ प्यानकेक बनाउँदैछु आफ्नो लागि। सो बाबुहरूलाई पनि त्यही दिएको थिएँ र थोरै रहेको थियो, त्यही नै बनाएर खान्छु भनेर तयारी गर्दै थिएँ। र मैले चाहिँ आज दाल नबसालिकन गहत बसालेको थिएँ। सो जाडो जाडो पनि भएको बेलामा चाहिँ गहत खान एकदमै राम्रो हुन्छ, तातो हुन्छ शरीरलाई। र मैले चाहिँ गहत यसरी कुकरमा हालेर चाहिँ गहतलाई पखालेर अनि त्यसपछि बेसारहरू, नुनहरू अनि थोरै मसला र त्यसमा चाहिँ अदुवा लसुन र थोरै तेल हालेर चाहिँ त्यसलाई बिर्कोले ढाकिदिनेछु र त्यो चाहिँ 6-7 सिटी लगाएपछि चाहिँ त्यो पाक्नेछ। सो त्यो चाहिँ मजाले दाल जस्तो भएर त पाक्दैन, त्यही पनि त्यसलाई चाहिँ पाकिसकेपछि चाहिँ खुँडिदिएर खुटेर त्यसमा चाहिँ झोल अथवा कुनै चिज पिठोहरू हालेर चाहिँ त्यसलाई बाक्लो बनाउनु भने चाहिँ त्यो मिठो हुन्छ, शरीरलाई पनि तातो गर्छ त्यसले। धेरै जस्तोले खानुहुन्छ होला जाडोमा गहतहरू चाहिँ, गहत चाहिँ धेरैजनाले खानुहुन्छ होला शरीर तताउनको लागि भनेर। सो मैले चाहिँ अहिले यहाँ बाबुहरूसँग बोल्दै बनाउँदैछु। सो म चाहिँ यहाँ मलाई थोरै प्यानकेक बनाउनको लागि लगाइरहेको छु। सो यहाँ चाहिँ साइनसँग बोल्दै मैले प्यानकेक बनाउँदै गरेको छु। सो साइनले चाहिँ मलाई पनि दिनु है मम्मी भनिरहेको थियो। उहीसँग नै बोल्दै तिमीले अघि नै खाएको होइन र बाबु भनेर हाँस्दै चाहिँ मैले आफ्नो लागि भनेर बनाउन लगाइरहेको थिएँ। सो साइन चाहिँ यस्तै गर्छ, जे खानेकुराहरू बनाउन लागे पनि उसलाई आफूले पहिल्यै खाए पनि मसँग अथवा दाइसँग ड्याडीसँग चाहिँ उसलाई खानै पर्छ। बच्चाहरू यस्तै हुन्छ, जो अरूले खाएको देख्यो भने उनीहरूलाई खान मन लाग्ने हुन्छ, मिठो हुन्छ भन्ठानेर होला। सो त्यही नै कुरा गरिराखेको थियो साइनले र मैले।
साइन थापा के गर्दै हो?
म होमवर्क गर्दै हो।
खै खै
इङ्ग्लिसको अनि म्याथको छ।
ओहो मेरो बाबुले दुईटा छ,
म्याथको पनि दुईटा छ।
म्याथको कपी पनि छ। एक्लै एक्लै गर्ने कि ड्याडी आउनुहुन्छ सिकाउन?
एक्लै एक्लै।
मम्मी नआउने?
आउने।
सिकाउन आउने? ल।
सो फ्रेन्ड्स, अहिले चाहिँ म भात चाहिँ मैले अघि नै बसालिसकेको थिएँ र बिचमा चाहिँ मैले आफ्नो लागि भनेर प्यानकेक बनाएर खान लागेको थिएँ र साइन पनि यहीँ किचनमै बसेर पढिराखेको थियो बाबु पनि। सो उसलाई चाहिँ ड्याडी र मम्मी जसले माया गरेर पढाउँछ उहीतिर नै पढ्न जान्छ बाबु चाहिँ। सो कहिले कहिले चाहिँ ड्याडीले एकदमै दिगदार लाएर जति पढ भन्दा नि ऊ चाहिँ मात्तिएर एकदम धेरै मात्तिन्छ, अनि त्यही भएर चाहिँ घरिघरि गाली गर्नुहुन्छ। त्यही भएर ड्याडीसँग चाहिँ पढ्दिनँ भनेर किचनमा लिएर आउँछ, कपीहरू चाहिँ मसँग पढ्ने भनेर लिएर आउँछ। सो मैले चाहिँ माया गरेर पढाएँ भने उसले राम्रो ह्यान्डराइटिङ लेख्छ र राम्रोसँग गर्छ। र बाबुलाई चाहिँ एकदम धेरै होमवर्क गर्दाखेरि चाहिँ गाली गऱ्यो भने चाहिँ ऊ चाहिँ कन्फ्युज हुन्छ र कन्फ्युज भएर चाहिँ जानेको कुरा पनि बिगार्छ। त्यही भएर चाहिँ मैले धेरै जस्तो गाली नगरिकन सम्झाएर यसरी गर भनेर चाहिँ बाबुलाई सिकाउँछु र जानेन भने चाहिँ मैले छुट्टै आउट कपीमा लेखेर यसरी गर्ने है बाबु भनेर सिकाइदिन्छु उसलाई र ऊ चाहिँ त्यसरी नै गर्ने गर्छ। र अहिले चाहिँ त्यही नै गरिरहेको थियो, मलाई सिकाइदिने भनिरहेको थियो, ड्याडीले होइन मैले सिकाउने भनेर ऊ चाहिँ भनिरहेको थियो। र हामी दुईजनासँगै रिसायो भने चाहिँ उसले चाहिँ एक्लै होमवर्क गर्छ, तर जे पायो त्यही माथि तल गरेर बिगार्छ अनि फेरि फकाएर यतातिर लिएर आएर चाहिँ फेरि मेटाएर फेरि गराउनुपर्छ। सो अहिले चाहिँ म यहाँ त्यही नै भनिरहेको थिएँ बाबुलाई, हामीले त्यही नै गराइराखेका थियौँ। र अहिले चाहिँ म चाहिँ यहाँ तरकारी पकाउन लागिरहेको थिएँ। सो आजको तरकारीमा चाहिँ हामीले धेरै पछि चाहिँ सोयाबिन बनाइराखेको छु मैले। बाबुहरूले चाहिँ सोयाबिनको तरकारी खाने भनिरहेको थियो र मैले सोयाबिनलाई त पानीमा भिजाएर मैले चाहिँ उता गहत बसालिसकेको थिएँ भने यता चाहिँ मैले तरकारीको लागि चाहिँ सोयाबिन भिजाइसकेको थिएँ। र अहिले चाहिँ मैले सोयाबिन भिजाइसकेर चाहिँ थोरै प्याज हालेर भुटेर चाहिँ सोयाबिन हालेर भुटेपछि आलु हालेर भुटिदिनेछु र त्यसमा चाहिँ अरू मरमसलाहरू हालेर चाहिँ त्यसलाई एकछिन मजाले रातो बनाएर भुटेर हल्का पानी हालेर चाहिँ राखिदिनेछु। सो मैले चाहिँ यहाँ चलाउँदा चलाउँदा चाहिँ मेरो आँखामा त्यो तेलहरू चाहिँ उछुटेर आएको थियो पनिर चलाउँदा र त्यही भएर चाहिँ आँखामा लागेको थियो र म चाहिँ एकछिन आँखा नै मिचेर बसिरहेको थिएँ। सो यसरी चाहिँ मैले पकाउँदाखेरि कतिचोटि हातहरूमा पनि आउने गर्छ, हातहरू पनि त्यो हातको त्यो नाडीहरूमा पनि तेल उछिटेर आएर चाहिँ पोल्ने गर्छ। सो मैले चाहिँ नजिकै बसेर चलाउँछु पनिरहरूले, त्यही भएर होला सायद। सो अहिले चाहिँ मैले यहाँ मसुराहरू चलाइराखेको छु र त्यस एकछिनपछि चाहिँ त्यसमा मसलाहरू हालिसकेर पछि चाहिँ त्यसलाई मैले थोरै हल्का पानी हालेर चाहिँ छोपिदिनेछु। अनि त्यसपछि चाहिँ त्यो धेरै टाइम लाग्दैन पाक्नलाई, छिटै नै पाक्नेछ। सो सोयाबिनको तरकारी चाहिँ बच्चाहरूलाई र मलाई पनि एकदमै मनपर्छ, एकदम मिठो हुन्छ खानको लागि। र यो झोलभन्दा चाहिँ ग्रेभी बनाएर खानको चाहिँ एकदमै मिठो हुन्छ। सो फ्रेन्ड्स, मैले चाहिँ अहिले यहाँ सोयाबिन चाहिँ मजाले प्याज हालिसकेर चाहिँ सोयाबिन हालेर भुट्दैछु र एकछिनपछि सोयाबिन हालेपछि चाहिँ आलु हालेर भुट्दिनेछु र आलु पनि मजाले भुटिसकेपछि त्यसमा मरमसला हालेर चाहिँ त्यसलाई टमाटर हालेर भुट्दिनेछु। सो एकदमै मिठो लाग्छ मलाई यो सोयाबिनको तरकारी। सो हजुरहरूलाई कस्तो लाग्छ भन्नुहोला कमेन्ट बक्समा। र मलाई मात्रै नभएर चाहिँ मेरो बहिनीहरूलाई, मेरो छोराहरूलाई र मेरो हस्बेन्डलाई पनि एकदमै मनपर्छ यो सोयाबिनको तरकारी। सो कहिले कहिले खानालाई चाहिँ एकदमै मिठो हुन्छ सोयाबिनको तरकारी। सो फ्रेन्ड्स, यो चाहिँ टमाटर हो। सो यो चाहिँ रुख टमाटर होला सायद, मलाई यसको फुल नाम चाहिँ थाहा भएन र यसलाई चाहिँ टमाटर नै भन्छ सबैजनाले। र यो चाहिँ मलाई यहाँ दाइले दिनुभएको थियो, हाम्रो अगाडि छिमेकी दाइले दिनुभएको थियो र यसको चटनी चाहिँ एकदमै मिठो हुन्छ। सो यसको बोक्राहरू चाहिँ एकदम कडा हुन्छ, त्यही भएर यसलाई चाहिँ बोइल गरेर अथवा यसरी आगोमा पोलेर चाहिँ यसको बोक्राहरू फालेर यसमा चाहिँ नुन र पिरो अनि हल्का बेसार र यो हालेर मिक्सरमा पिन्ने भने चाहिँ एकदमै लत्त भएर आउँछ र एकदम मिठो पनि हुने गर्छ। सो मलाई चाहिँ एकदमै मनपर्छ, त्यही भएर आज यसको चटनी बनाउँदैछु। र अहिले चाहिँ मैले सोयाबिनको तरकारी चाहिँ पाकिसकेको छ। कस्तो मिठो देखिएको छ हेर्नुहोस् त, मजाले ग्रेभी, यसलाई हल्का ग्रेभी बनाउनु भने अझै मिठो हुनेछ। सो मेरो चाहिँ तरकारीहरू पाकिसकेको छ र अहिले चाहिँ मैले यहाँ टमाटरको चटनीहरू बनाउन लगाइरहेको छु। अघि मैले जुन पोलेको थिएँ नि त्यही टमाटर र पोलेर मैले त्यसको बोक्राहरू निकालेर चाहिँ यहाँ बनाउन लगाइरहेको छु। सो एक मिक्सरमा चाहिँ मैले अघि नै अदुवा र लसुनको पेस्ट बनाएको थिएँ, त्यही भएर चाहिँ मैले चाहिँ अदुवा लसुन निकालेर चाहिँ त्यसैमा नै यो नपखालिकन चाहिँ त्यसैमा हालेर बनाउँदैछु। सो यो अदुवा लसुनको पेस्टले पनि एकदम मिठो हुन्छ चटनी, त्यही भएर चाहिँ यसलाई नपखालिकन चाहिँ डाइरेक्ट बनाइदिँदैछु। र हेर्नु त कस्तो मिठो राम्रो देखिएको छ यो टमाटरको चटनी। सो फ्रेन्ड्स, अहिले चाहिँ मैले दिउँसो चाहिँ बेडसिटहरू धोएको भनेको थिएँ र त्यहाँ चाहिँ ओछ्याएको थिइनँ टाइम नपाएर। सो अहिले चाहिँ मेरो खानाहरू सबै पाकिसकेको छ र मैले चाहिँ त्यहाँ बेडसिट ओछ्याउँछु भनेर यहाँ चाहिँ ब्यागबाट निकाल्न लागिरहेको छु। सो मैले चाहिँ यसरी बेडसिटहरू पुरै ब्यागमा हालेर राखिदिनेछु। यसरी चाहिँ हालेर राख्दा चाहिँ बिग्रिने छैन, त्यही भएर चाहिँ सबै ब्यागमा हालेर राखिदिन्छु। र मलाई चाहिँ येल्लो कलरको बेडसिट चाहिँ एकदमै मन पऱ्यो, त्यही भएर मैले चाहिँ त्यो लिएर जाँदैछु ओछ्याउनको लागि भनेर। सो अहिले चाहिँ मैले लिएर आएको बेडसिट चाहिँ अहिले मैले यहाँ बिछाउँदैछु। सो यहाँ बेडमा चाहिँ मैले दिउँसो राखेको त्यो सिरानीहरू र कुसनहरू थियो, सो त्यो निकालेर चाहिँ मैले अहिले यो येल्लो कलरको बेडसिटहरू ओछ्याउँदैछु। सो पहिला चाहिँ मैले यहाँ ब्लू कलरको बेडसिट ओछ्याएको थिएँ भने अहिले चाहिँ येल्लो कलरको ओछ्याउँदैछु। र यो बेडसिट एकदमै राम्रो छ, धेरै मेरो बेडसिटहरू चाहिँ हस्बेन्डले दुबई हुँदाखेरि दुबईबाट लिएर आउनुभएको बेडसिटहरू छ। सो यो बेडसिट पनि एकदमै पहिला म यो घर नबनाउँदै बगर घर हुँदाखेरि नै थियो। यो बेडसिट चाहिँ एकदमै राम्रो छ, त्यत्रो वर्ष भए पनि कलर पनि गएको छैन र कतै केही ड्यामेज पनि भएको छैन, एकदमै राम्रो छ। सो जति धोए पनि यसको कलर चाहिँ जाँदैन। सो यो चाहिँ येल्लो छ भने बिचबिचमा चाहिँ व्हाइट कलरको बुट्टा भएको र छेउमा चाहिँ बाघको जस्तो प्रिन्ट भएको छ र यसको पिलो कभर पनि यस्तै येल्लो कलरको र बिचबिचमा चाहिँ व्हाइट कलरको बुट्टा भएको छ। सो उता चाहिँ मैले बेडसिटहरू ओछ्याउँदैछु भने यता चाहिँ सायन आएर चाहिँ हजुरहरूलाई फ्रुटको पिक्चरहरू देखाइरहेको छ। सो चाहिँ उसले चाहिँ मसँग पनि यसरी नै गेम खेल्ने गर्छ। सबै फ्रुटहरू चाहिँ आफूले पहिला नै हेरेर अनि त्यसलाई चाहिँ उल्टो बनाएर राखेर यहाँ चाहिँ कुन पिक्चर छ, कुन पिक्चर छ भनेर सोध्ने गर्छ मलाई। सो हजुरहरूलाई पनि यस्तो नै सोधिरहेको थियो उहाँ क्यामेराको अगाडि आएर पहिले आफूले चाहिँ फ्रुट हेरेर पछि हजुरहरूलाई सोधिरहेको थियो, देखाइरहेको थिएँ। सो फ्रेन्ड्स, मैले चाहिँ बेडसिट ओछ्याइसकेको छु। हेर्नुहोस् त कति राम्रो र सफा देखिएको छ।
भयो बाबु त, ल ओहो पास भयो है।
जुसर।
ल खै खै खै, ओहो गुड। अनि छिटो खेल्नुहोस् ल, छिटो।
यो मिक्स।
ल ओहो मिक्स फ्रुट। अनि अर्को
मिक्स फ्रुट।
ओहो कसले जित्यो त? बाबुले जित्यो कि जितेन त? जित्यो, विनर भयो बाबु।
तपाईँसँग खेलौँ।
सो फ्रेन्ड्स, मेरो आजको भिडियो चाहिँ यहीँ सिद्धिनेछ। सो हजुरहरूलाई मेरो आजको भिडियो कस्तो लाग्यो?
कस्तो
यदि मन परेको भए के
लाइक सेयर कमेन्ट गर्नु होला।
Thank you, bye bye.
Thank you, bye bye.